60 साल भनेपछि हजुर डिभिजन कमान्डर हुनुहुन्थ्यो क्यारे त्यो समयमा?
Division commander.
21 वर्ष भएछ।
हजुर।
आज फर्केर हेर्दाखेरि होइन,
60 साल भन्नाले किन?
मैले त्यो ठ्याक्क जोड्दाखेरि के होइन, त्यो हिसाब लाउँदाखेरि त्यति बेला आज फर्केर हेर्दाखेरि होइन 21 वर्ष ठ्याक्क भएछ होइन।
ए त्यति बेला 60 हो हो।
जनयुद्धको दौरान हरेक दिन लाग्थ्यो कि म बाँच्दिनँ भनेर?
त्यस्तो लाग्दैन थियो। मर्नलाई एकदम पुरा उत्साह हुन्थ्यो। बाँच्दिनँ भन्ने लागे त को जनयुद्ध लड्न सक्छ?
कि अमर हुन्छु भन्ने थियो?
हो, मैले अब लडेर मरेर पनि जित्नुपर्छ भन्ने मात्रै सपना हुन्थ्यो। मरेर जित्ने हो भनेर लड्ने हो।
अहिले मान्छेले भन्छन् नि त होइन, युवाहरूलाई ब्रेन वास गरियो त्यो समयमा।
अब शब्द जसले जे भने पनि भयो, नेतृत्वको पहल कदमी सचेतता त भयो नै, तर त्यो आवाजले जगाएको युवाहरूलाई, उत्पीडनका आवाजहरू जो थिए नि, जो त्यहाँ पीडाहरू थिए, त्यो पीडाले जगाएको महिलाहरूलाई, त्यसले जगाएको दलितलाई, त्यसले जगाएको जनजातिहरूलाई, आदिवासीहरूलाई, अल्पसङ्ख्यकहरूलाई आवाजले जगायो। किनभने उनीहरूसँग पीडा थियो, स्वयंभित्रै आवाज थियो उनीहरूभित्र, हामी सबैभित्र आवाज थियो, त्यो आवाजले जगायो। त्यो आवाज नभए ब्रेन वास गरेर मात्रै हुने कुरा होइन त्यो।
यो हजुरलाई 10 वर्ष भनौँ न होइन, 96 2005, 10 वर्षमा कुनै दिन यस्तो समय लागेको थियो कि जहाँ चाहिँ म अमरै हुन्छु अब भनेर फर्केर हेर्दाखेरि कुनै स्पेसिफिक मोमेन्ट?
होइन, त्यस्तो त मोमेन्ट त दर्जनौँ छन्, एउटा मोमेन्ट छैन होइन, दर्जनौँ मोमेन्ट छन् कि अमरै हुन्छु भन्दा पनि मतलब मृत्युको मुखमा त हामी धेरैचोटि पऱ्यौँ, घेराबन्दीमा धेरैचोटि पऱ्यौँ होइन, गोली लागेर कहिले यहाँबाट यता अलिकति, यहाँबाट कहिले यहाँबाट पाल पारेर गयो, यता शरीर छोएन। त्यो त संयोगको कुरा हो। मसँगैको साथी ढल्यो, म बचेँ। कहीँ लडाइँबाट छुट्टै कहीँ बसेर लुकिएर बाँचेको होइन, गोलीका पर्राहरूसँग अगाडि बढ्दै जाँदा संयोगवश बाँचे मात्रै।
जित्यौँ भन्ने कुन दिन लागेको थियो त?
हजुर
जित्यौँ भन्ने कुन दिन लागेको थियो त?
होइन, यस्तो हुन्छ, अब घन्टा घन्टा पनि जितियो, दिन दिन पनि जितियो, महिनामा पनि जितियो, वर्ष पनि जितियो, दसैँ वर्ष जितियो नि त। जित्यौँ भन्ने त एकैपटक जित्ने हुँदैन नि, जितभित्र हारियो पनि फेरि होइन, हारियो पनि कतिपय मोर्चा हार्दा पनि फेरि सम्हालेर जित्नेतिर लागि भन्दाखेरि जित एउटा जित त अहिले पनि जितिया छैन नि, अहिले पनि त समाजको अझको चाहना आकाङ्क्षा पुरा भएको छैन नि,
त्यो त मरिन्जेल जितिँदैन त्यसमा त।
त्यो पुरा भएरमा जितिने हो कि। तर त्यति बेलाको लडाइँको सन्दर्भ तपाईँले भन्यो भने लडाइँको जित र हारको कुरा के हो भने कुनै घटना जितियो आज, भोलि कुनै घटना हारियो, पर्सि अर्को जितियो होइन, यो महिनाभरि हेर्दाखेरि यहाँ जित्यो यति हारियो भन्ने कुराहरू भयो। अब जितियोको भन्ने कुरा कति बेला भन्दाखेरि दुई तिनवटा घटना छन्। म पाल्पामा थिएँ, पाल्पामा मैले कमान गरेर आएको थिएँ। अब तत्कालीन राजा ज्ञानेन्द्र पोखरामा गएर कमान गर्दै थिए। भीषण लडाइँमा थियौँ हामी। नेपालको सबभन्दा मुख्य सैन्य शक्ति त्यहीँ थियो, त्यो तत्कालीन शाही सेनाको हाम्रो भीषण लडाइँ भइरहेको थियो। त्यो लडाइँको बेला गिरिजाप्रसाद कोइरालाको मलाई सन्देश गयो, प्रभाकर लडाइँ अलि तेज गर्नुपर्छ है, लडाइँलाई अझ व्यापक पार्नु पर्यो भन्ने सन्देशमा कहाँ गइपुग्यो। त्यति बेला नगरपालिका निर्वाचन भएको थियो, कथित निर्वाचनलाई ध्वस्त बनाउनुपर्छ, लडाइँलाई अझ तेज बनाउनु पर्यो भनेर उहाँको सन्देश गयो। त्यो मेरो लागि एउटा थप प्रेरणाको कुरा थियो। पार्टीको नेताको त गइरहेको थियो कि अरूको, तर उहाँको पनि गयो। जति बेला उहाँ हुनुहुन्थ्यो नजरबन्दमा, मैले त्यहीँबाट भनेको थिएँ उहाँलाई, मैले सार्वजनिक आह्वान गरेको थिएँ, तपाईँ नबस्नुहोस् त्यो तिनको घेरामा आउनुहोस्, हामी तपाईँको रक्षा यहाँ गर्छौँ, हामी यहाँ छौँ भनेको थिएँ मैले। तर उहाँले मलाई त्यो सन्देश पठाउनु भएको थियो। त्यो भएपछि मलाई लाग्यो कि अब जित्ने पक्का पक्की भएछ भन्ने लाग्यो। किनभने नेपाली काङ्ग्रेसको नेता है, प्रधानमन्त्री नै हुनुहुन्थ्यो के हुन्थ्यो त्यति बेलामा, सायद हटाइएको थियो। उहाँले त्यो भनेपछि त नयाँ ठाउँमा पुग्यो नि त। यद्यपि हामीले हाम्रो आकलनमा के थियो भने जुनमाङ बैठक भन्ने चाहिँ हामीले त्यहाँ बसेर अब चाहिँ हामी सङ्घीयता चाहिँ आयो, राजतन्त्र अब गयो भन्ने त हामीले आकलन गरिसकेका थियौँ त्यसको केही महिना पहिला। तर त्यो कुरा त्यहाँ आएर पुष्टि हुन थालेको, उहाँले पनि त्यो सन्देश पठाएपछि अब चाहिँ गयो राजतन्त्र भन्ने कन्फर्म भयो।
यो एउटा प्रसङ्ग यो।
हो।
अर्को
अर्को अब लडाइँहरू थियो, धेरै लडाइँहरू लडियो। पिली, कालीकोटको पिलीमा एउटा लडाइँ लडियो है, हो लडाइँ लडियो।
त्यो अन्तिम अन्तिम लडाइँ थियो के अरे त्यो?
त्यति बेलासम्म धेरै अफेन्सिभ भएर अब त्यति बेलाको शाही सेना आइराखेको थियो। त्यो ठुलो र बलियो क्याम्प थियो। बाहिरभन्दा त बाटो खन्न गएको भन्ने त त्यस्तो होइन, धेरै हतियार, त्यो सुसज्जित र धेरै फोर्टिफिकेसनले बनेको थियो। त्यसलाई हामीले एउटा मोर्चाको रूपमा लिएर हामीले त्यहाँ लड्यौँ। 5 बजेदेखि हाम्रो लडाइँ सुरु भएको थियो। झन्डै हेलिकप्टर पनि हामीले लिएका थियौँ। अहिले कोही जर साहबसित भेट्यो भने ए झन्डै लिएको भन्छन् होइन। अब त्यो लडाइँ हामीले जितेपछि अनि अब डिफेन्सिभ भयो शाही सेना र अनि अर्को प्रक्रियातिर गयो। त्यो घटनाले पुरै उसलाई मोड दियो, एकातिरलाई अर्कातिर पुर्याइदियो, राजालाई एकदम डिफेन्सिभ बनाइदियो, सेनालाई डिफेन्सिभ बनायो।
कुनै समय यस्तो थियो जुन समयमा चाहिँ लाग्थ्यो कि कन्स्टिट्युसनल मोनार्की गरेर चाहिँ हामी आउँछौँ भनेर पार्टीभित्र त्यो समयमा?
पार्टीभित्र यो बहस थियो। अहिले भर्खर यहाँ पनि कुराहरू आइरहेको छन् है।
दुई कप चियाको कुरा
पार्टीभित्र यो कुरा चलिरहन्थ्यो।
मिलेर जाउँ भन्ने थियो।
एउटा पक्ष त्यस्तो थियो नि, तर त्यो सम्भव कुरा थिएन, त्यो सम्भव कुरा थिएन। त्यो त छँदै थियो नि, किन लड्या त? राजतन्त्र चाहिने हो भने त 46 सालको जे थियो त्यही ठिक थियो त। 46 सालले नपुगेन भनेर लड्या न हो, 46 सालको संविधानले पुगेन भनेर लडेको हो नि त। त्यो कुरा सम्भव थिएन। त्यो थियो, नेताहरूको कतिपय मत थिए, तर त्यो मत हाबी थिएन, हाबी हुन पनि सकेन, कोसिस नभए पनि होइन, त्यो कुरा हाबी हुन सकेन। किनभने राजतन्त्रको अन्त्य गर्नु नै त्यसको निष्कर्ष हुन्थ्यो। संविधान सभाबाट नयाँ संविधान बनाउने कुरा नै मुख्य हुन्थ्यो। त्यो राजा वीरेन्द्रसँगको सायद छलफल भएको भए राजा वीरेन्द्रको सोच अब राजतन्त्रको रूपमा होइन कि राष्ट्र प्रमुखको रूपमा राजा वीरेन्द्र भएर अगाडि जाने अवस्थामा त्यहाँ सम्भावना थियो। राजा वीरेन्द्रको वंशनाश भएपछि यो सम्भावना थिएन, तर पनि प्रयास नभए होइन, प्रयास भएको थियो। कहिले ज्ञानेन्द्रसँग ढोरपाटनमा भेट्ने, कहिले कहाँ भेट्ने भनेर नेताहरूले पहल नगरेका त होइनन्। त्यो हुन्न थियो, त्यो सम्भव पनि थिएन र भएन।
जनतामा धेरै आशा थियो नि त होइन हजुर आइसकेपछि आज फर्केर हेर्दाखेरि यस्तो होइन कि अहिले छैन है फेरि आशा होइन, त्यसरी नलिउँ,
त्यति बेला थियो,
धेरै थियो नि
धेरै थियो,
काठमाडौँको जनतामा थियो,
थियो थियो, त्यत्रो भोटतिर जिताएन त। हामीले त्यसको महत्त्व बुझेनौँ।
आफू बनाउनतिर लाग्यो
अब यो कुरा अहिले लामो पनि हुन्छ, फेरि कतिपय कुरा
नमिल्ला पनि।
नमिल्ला पनि, तर म के भन्न चाहन्छु भने माओवादले गरेको यो परिवर्तनको महत्त्वलाई बुझ्न सकेन। यो कुरा जनताले गरेको त्यो अपेक्षालाई पुरा गर्ने भन्दा पनि विभिन्न जनताको अपेक्षा त्यो थियो भने अरूको के थियो, माओवादलाई अल्झाएर अर्को दिशामा लैजाने थियो। अरू सफल भए, जनता सफल भएन। यति भनौँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।
Vyas Media Network.